Hello everyone, welcome to my channel। र सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। यो स्टोरी चाहिँ एकजना ठेलागाडामा फलफुलहरू तरकारीहरू बेच्ने मान्छेको हो होइन। अनि एकजनाले चाहिँ बजारमा फलफुलहरू किन्दै हिँड्नु भएको हुन्छ। त्यहाँनिर चाहिँ एउटा ठेलागाडा देख्नुहुन्छ। त्यो ठेलागाडामा चाहिँ मान्छे हुनुहुन्न के, कोही पनि हुनुहुन्न। अनि यताउता हेर्दा पनि कति नै हुनुहुन्न। अनि त्यहाँ चाहिँ एउटा बोर्ड लेखिएको हुन्छ कि तपाईँलाई यदि हतार छ भने फलफुलहरू आफै जोखेर अनि लिएर जान सक्नुहुन्छ, पैसा चाहिँ त्यो गद्दामुनि त्यहाँनिर उ छ, त्यो कपडाको मुनि राखिदिनु भनेर बताउनुहुन्छ। अनि त्यसपछि तपाईँसँग पैसा छैन भने चाहिँ त्यति मुफ्तमा पनि त्यत्तिकै पनि लैजान सक्नुहुन्छ भनेर लेखिएको हुन्छ होइन। अनि त्यसपछि उहाँ मान्छे चाहिँ अनि जो किन्न जानुभएको हुन्छ, किन्न भनेर बजार डुलिरहनु भएको मान्छे चाहिँ एकदम छक्क पर्नुहुन्छ कि अहिलेको यो जमानामा, अहिलेको यो समयमा पनि कसले होला उ गरेर यस्तो गर्न सक्ने भनेर के, विश्वास गर्न सक्ने भनेर छक्क पर्नुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने उहाँले नभन्दै प्राइस लिस्ट हेरेर अनि नभन्दै फलफुल जोख्नुहुन्छ। अनि त्यस पछाडि फलफुल जोकिसकेपछि चाहिँ पैसा चाहिँ अनि त्यो गाडाको त्यो गद्दा मुनि राखिदिएर अनि जानुहुन्छ। त्यहाँनिर पैसा राख्दाखेरि चाहिँ त्यहाँ अरू पनि पैसा हुन्छ क्या है। तर उहाँले वास्ता गर्नुहुन्न, आफ्नो सामान लिएर जानुहुन्छ जानुहुन्छ जानुहुन्छ। अनि घरमा गइसकेपछि फ्रेस फ्रेस भएर बेलुका खाना साना खाइसकेपछि चाहिँ अब एकछिन इभिनिङ वाक डुल्नु घुम्नु पऱ्यो गर्नु पऱ्यो भनेर अनि घुम्न भनेर निस्किँदाखेरि चाहिँ त्यही ठेला गाडा चाहिँ अनि कोही एउटा अलिकति अधबैसी उमेर त ऊ भइसकेको, तर उहाँले चलाइरहनु भएको हुन्छ, ठेलेर लैरहनु भएको हुन्छ। अनि त्यसपछि दाइ दाइ भनेर बोलाउँदाखेरि अनि किन बोलाउनु भयो भनेर अनि फलफुल के पनि छैन, सक्यो सक्यो छैन भन्नुहुन्छ। अनि मैले किन्न होइन कि मैले अघि नै लगेको थिएँ, तपाईँसँग कुरा गर्नु छ कि भनेर भन्दाखेरि अनि एउटा ढाबामा जानुहुन्छ, एउटा होटेलमा। अनि त्यसपछि खाना खानुहुन्छ भन्दाखेरि म खाना खाँदिनँ भनेर उहाँले चाहिँ चिया खाएर अनि कुरा गर्न थाल्नुहुन्छ क्या चिया सँगसँगै। अनि त्यस पछाडि के भन्नुहुन्छ भने अनि तपाईँले यो समयमा पनि कसरी विश्वास गर्न सक्नुभएको, तपाईँको ठेलागाडाको सामानहरू पैसाहरू अरू कसैले लगिदिन्छ, चोरेर लगिदिन्छ भनेर नि शङ्का लाग्दैन तपाईँलाई भनेर भन्दाखेरि मलाई लाग्दैन, मलाई पनि पहिला त लाग्थ्यो, तर मेरो मम्मीले बताउनु भएको कारणले गर्दाखेरि मलाई लाग्दैन, मलाई भगवान् र मेरो आमाप्रति पूर्ण विश्वास छ भनेर बताउनुहुन्छ। के हुन्छ भने उहाँको आमा चाहिँ एकदम बिरामी, अनि उहाँ चाहिँ एक्लै हुनुभयो भने उहाँ एकदम धेरै आत्तिने के है। अनि त्यसपछि छोरासँगै भइदिए हुन्थ्यो भनेर सोच्ने। अनि त्यो भएको कारणले गर्दाखेरि त किन बाहिर गएकै गर्छस्, मलाई छटपटी हुन्छ, म आत्तिन्छु, नजान भन्दाखेरि अनि आमा म गइनँ भने त कसले कमाएर लिएर आउँछ, अनि हामीलाई कसरी हेर्छ, तपाईँको उपचार कसरी गर्ने भनेर बताउनु भएको हुन्छ। उहाँको चाहिँ श्रीमती पनि बित्नु भएको हुन्छ, उहाँको बच्चाहरू पनि हुँदैन कि, र उहाँको जो भने पनि आमा मात्र हुनुहुन्छ कि है। र अनि त्यसको कारणले गर्दाखेरि आमालाई एकदम धेरै माया गर्ने, सेवा गरिरहनु भएको हुन्छ। अनि यसो गर्न गएर ठेला राखिदिएँ, प्राइस पनि लेखिदिएँ, अनि बोर्डमा चाहिँ यस्तो यस्तो लेखिदिएँ, मेरो आमा बिरामी हुनुभएको कारणले गर्दाखेरि म औषधि खुवाउन गइराख्नुपर्छ, तपाईँहरूलाई हतार छ भने अनि जोखेर लिएर गएर पैसा यस्तो राखिदिनु, त्यो बोर्डमा जे लेखेको हुन्छ त्यो लेखिदियो न भन्नुहुन्छ। अनि त्यो भनेको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यस्तै गर्नुहुन्छ। नभन्दै आमाले भनेको दिनदेखि नै त्यो गर्न थाल्नुहुन्छ। 3 वर्ष भइसकेको हुँदो रहेछ क्या त्यो गरेको, र एक पैसा पनि यताउति हुँदैन र फलफुल पनि एउटा दाना पनि यताउति भएको छैन भनेर बताउनुहुन्छ कि है। विश्वास गर्नुहोस् र साँच्चै हामीले कोसिस गऱ्यौँ भने आफ्नो आमा बाउलाई माया गरेको अथवा उपरवाला भगवान्लाई विश्वास गरेको कुरा कहिले पनि हेरा जाँदैन है। Thank you everyone, have a nice day, bye bye.